श्री आजको यो कार्यक्रममा सूर्यगढी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र यस गाउँवासीलाई सबैभन्दा पहिला हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। जो यो अहिले यस गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घलेज्यूको प्रयासमा, यहाँहरूको सहयोगमा उहाँको यो पहिलो कार्यकालदेखिबाट निरन्तर यो गाउँपालिकाको प्रशासकीय भवन निर्माणको निम्ति उहाँ निरन्तर लागिरहनुभयो र यो दोस्रो कार्यकालमा उहाँले भवन सम्पन्न गरेर यो आज उद्घाटन समारोहमा आइपुगेका छौँ। र यहाँहरूले यो आज उद्घाटन भएको भवन यो अत्यन्तै सुन्दर भवन निर्माण भएको छ र यो सुन्दर भवनबाट गाउँवासीले सुन्दर ढङ्गले यहाँहरूले यो गाउँपालिकाबाट प्रवाह हुने अथवा यस गाउँपालिकाबाट प्राप्त हुने सेवाहरू सुन्दर ढङ्गले यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने विश्वास र म शुभकामना व्यक्त गर्न चाहन्छु। यो भवन अत्यन्तै सुन्दर छ। यो मलाई लाग्छ यो नुवाकोटको यो स्थानीय तहको गाउँपालिकाहरूको सबैभन्दा राम्रो भवन हुनुपर्छ यो। र यो हामीले सुन्ने गरेका यो गाउँ गाउँमा सिंहदरबार भने जस्तै यो सिंहदरबार साँच्चीकै सूर्यगढीको सिंहदरबार हो। यो सिंहदरबारबाट अब सूर्यगढीका आम नागरिकहरूले हरेक सेवाहरू यहीँबाट प्राप्त गर्नुहुनेछ। हिजो सानोतिनो कुराहरू प्राप्त गर्नको निम्ति जिल्ला धाउनु पर्ने र सिंहदरबार धाउनु पर्ने अवस्था थियो भने यो आज गाउँ गाउँमा सिंहदरबार निर्माण भएको छ र यो सबै गाउँवासीले प्राप्त गर्ने सेवा सुविधाहरू यही गाउँकै सिंहदरबारबाट प्राप्त गर्ने गरेका छन्। र यो सिंहदरबार गाउँगाउँमा सिंहदरबार निर्माण हुनुमा यो तत्कालीन नेकपा माओवादी र वर्तमान नेपाली कम्युनिस्ट पार्टीको यो 10 वर्षे जनयुद्धको एउटा उपलब्धि हो। यो तत्कालीन माओवादीले यो 10 वर्ष जनयुद्धको थालनी नगरेको भए, हजारौँले बलिदानी नदिएको भए यो व्यवस्था आउने थिएन। यो व्यवस्था नआएको भए सूर्यगढी गाउँपालिकाको अध्यक्ष सन्तबहादुर घले र पञ्चकन्याको अध्यक्ष तेजबहादुर तामाङ रमेश हुँदैन थियो। र यदि नभएको भए यो गाउँपालिकाको यो सिंहदरबार यसरी गाउँ गाउँमा बन्दैन थियो। यसलाई पनि हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो अहिलेको यो गणतन्त्र, धर्मनिरपेक्षता लगायतका यो व्यवस्था, सङ्घीयता सबै कुरा यो 10 वर्ष जनयुद्धको उपलब्धि हो। कहिलेकाहीँ निर्वाचित यही व्यवस्थाबाट निर्वाचित जनप्रतिनिधि साथीहरूले यो व्यवस्थालाई गाली गरेको सुन्दा आफू त्यो व्यवस्थाको जनप्रतिनिधि हुने अनि यही व्यवस्थालाई गाली गरिराखेको सुन्दा अचम्म लाग्छ। त्यो कारणले पनि अहिले कतिपयले यो व्यवस्था ठिक भएन, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, पुरानो होइन नयाँ हेर्नुपर्छ आदि इत्यादि कुराहरू गरिराखेको अवस्था छ। त्यो कारणले पनि यो राजनीति भन्ने कुरा त्यो नयाँ र पुरानो, यो बालक र युवा र वृद्धले गर्ने भन्दा पनि त्यो क्षमताले गर्ने कुरा हो। त्यो कारणले पनि नयाँ पुरानोको कुरा भन्दा पनि पुरानो दलहरूले अहिले यो अनावश्यकको हल्ला फिजाएर कतिपयले यो व्यवस्थालाई नै कोल्याप्स गर्ने ढङ्गले, यो व्यवस्थालाई नै सिद्ध्याउने ढङ्गले लागि परेको हुनाले मैले यो कार्यक्रममा यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका आदरणीय नेताज्यूहरू हुनुहुन्छ र यो व्यवस्थालाई टिकाउनको निम्ति, यो संविधानलाई जोगाउनको निम्ति, यो 10 वर्ष जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति पनि यो पुरानो दल भनेर जसले भनिराखेको छ, यो ठुला दलहरूको बिचमा पनि आगामी हुने निर्वाचनमा सबै छलफल बहस गरेर अगाडि बढ्न पर्ने जरुरी छ र यो विषयमा समन्वय गर्न आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। र यो यहाँहरूले त्यही ढङ्गले बुझेर अगाडि यो आउने निर्वाचनमा समन्वय गरेर जाँदा राम्रो हुन्छ भन्ने शुभ के अरे सन्देश पनि अब के अरे यहाँहरूलाई सुझाव पनि राख्दै पुनः एकपटक यो सूर्यगढी गाउँपालिकाको यो प्रशासकीय भवन निर्माण गरेर आज।
यो कार्यक्रममा बोलाउनु भएको छ, मलाई एउटा दुई शब्द राख्ने अवसर पनि दिनुभयो। म छिमेकी गाउँपालिकाको पनि भएको कारणले म अत्यन्तै खुसी पनि छु। उहाँ हाम्रो दाजु सन्तबहादुर घले दाई र म 74कै निर्वाचनबाट निर्वाचित भएर 79मा पनि हामी सँगसँगै यात्रा गरिराखेका छौँ र दोस्रो कार्यकालमा उहाँको थुप्रै यो समस्याहरूको कारणले उहाँले आफ्नो दोस्रो कार्यकालमा मात्रै यो भवनमा भित्र प्रवेश गर्न पाउनुभयो। त्यो दोस्रो कार्यकालमै भए पनि उहाँले आफ्नो यो सुन्दर भवन निर्माण गरेर आफू यो भवनभित्र प्रवेश गर्दै र गाउँवासीको यही भवनबाट सेवा प्रवाह गर्ने काम जुन जमर्को गर्नुभयो, त्यसको निम्ति उहाँलाई धन्यवाद र शुभकामना र आफू अत्यन्तै खुसी भएको भनाइ पनि राख्दै कार्यक्रममा आफूलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई छोट्याएँ। धन्यवाद, नमस्कार।